हिन्दीमा एउटा कहावत छ अथवा दोहा छ, कल करे सो आज करे, आज करे सो अभी, क्षण में प्रलय होएगी बहुरी करेको कब भन्ने जुन चाहिँ एउटा भनाइ छ। वास्तवमा भोलि गर्ने कार्यलाई भोलि भनेर नराख्नु अरे, आजै गर्नु अरे र आज दिनभरिमा गर्छु भनेको कार्यलाई वर्तमानमा थालिहाल्नु, अहिले तत्कालै गरिहाल्नु। किन भन्दा क्षणभरको केही पनि भर छैन, यो शरीरको केही भर छैन। समय हाम्रो बसमा छैन, समय हाम्रो हातमा छैन। त्यस कारणले गर्दाखेरि राम्रो कर्म गर्नको लागि वास्तवमा समय हेरिराख्नु, पर्खिराख्नु भन्ने पनि शास्त्रमा त्यस्तो प्रमाण भेटिँदैन। राम्रो कर्म गर्ने जतिखेर इच्छा भयो गरिहाल्नु, किन भन्दा भोलि त कसैले देखेको छैन, यो आयुको केही पनि भर छैन। जब राम्रो कर्म गर्ने इच्छा हुन्छ तत्काल गरिहाल्नु, वर्तमानमा गरिहाल्नु। नराम्रो कर्म गर्ने इच्छा भए चाहिँ कहिलेकाहीँ साधु सन्त महापुरुषहरू भन्ने गर्नुहुन्छ, विद्वान भएको ठाउँमा जानु, ज्योतिष विद्वानलाई ब्राह्मणलाई देखाउनु र त्यो नराम्रो कर्म गर्ने दिन जुराउनु र ती विद्वान ब्राह्मण साधु सन्तले जुराउँदै गर्दा त्यो दिन जुर्दै नजुरोस्, नराम्रो कर्म गर्ने दिन जुर्दै नजुरोस्, ताकि हामीबाट कहिले पनि नराम्रो नहोस्। यो हो सन्तको भावना, यो हो सन्तको मान्यता। जीवन त हाम्रै हो, शरीर हाम्रै हो, कर्म हाम्रै हो, तर हामीले राम्रो कर्म गर्ने बेलामा चाहिँ सोध्छौँ, जुराउनु लगाउँछौँ, तर वास्तवमा नराम्रा कर्महरू हामी कसैलाई नसोधिकन, कसैसँग सरसल्लाह नगरिकन गरिहाल्छौँ। त्यही भएर त्यसमा स्वेच्छाचारिता भएको कारणले गर्दा, स्वरुचि मात्रै भएको कारणले गर्दा त्यहाँ पापको अंश धेरै हुन्छ। 10जना व्यक्तिले देखेर या 10जना व्यक्तिको सल्लाहले गरेको कार्यमा पापको अंश कम्ती हुन्छ र धर्मको अंश धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान ब्रह्माले चराचर जगतको सृष्टि गर्ने क्रममा ब्रह्माको छातीबाट, अग्रस्थानबाट धर्मको सृष्टि भयो र पीठबाट अधर्मको सृष्टि भयो। किन भन्दा अगाडिबाट गरिएका कर्ममा केही न केही धर्मको अंश, धर्मको मात्रा धेरै हुन्छ, तर पछाडिबाट गरिएका कर्म, पछाडिबाट गरिएको कर्म भनेको कसैले देखेको छैन होला या कसैले देखेको थिएन, म एक्लै मात्रै यहाँ छु, मैले यतिखेर गर्दा भइहाल्छ नि भन्ने भावनाका साथमा गरिएको कर्ममा पापको अंश धेरै लुकेको हुन्छ। त्यस कारणले गर्दा स्वेच्छाचारी एकान्तवास त्यतिखेर घातक हुन्छ जतिखेर चाहिँ इन्द्रिय निग्रह हामीले गरेको छैन भने, मनलाई बसमा राख्न सकेको छैन भने, ईश्वर चिन्तनमा मन लगाउने अभ्यास गरेको छैन भने यस्तो समयमा एकान्तवास व्यक्तिगत जीवनको लागि घातक सिद्ध हुन सक्छ। त्यस कारणले गर्दाखेरि एकान्तवास बस्ने बित्तिकै मनुष्यको प्राणीको कल्याण हुने भन्ने कुरा होइन। एकान्तवासमा रहँदै गर्दाखेरि पनि यतिखेर मनलाई निग्रह गर्न सक्नु पर्यो, इन्द्रियलाई दमन गर्न सक्नु पर्यो, यम नियम आदिलाई पालन गर्न सक्नु पर्यो र परमात्माको चिन्तनमा लागेको मनले नै वास्तवमा एकान्तमा पनि आनन्द प्रदान गर्दछ, नत्र भने एकान्तवास पनि फलदायी हुँदैन। त्यसले गर्दा हामी विभिन्न प्रश्न गर्ने गर्छौँ। अगाडि मलमास आउँदैछ, जसलाई सामान्य भाषामा मलमास भनिन्छ। यद्यपि यो महिना भगवान साक्षात् श्रीकृष्णको, नारायणको हो, पुरुषोत्तम भगवानको महिना हो। त पुरुषोत्तम, जसलाई पुरुषोत्तम मास पनि भनिन्छ, किन भन्दा यस समयमा भगवान श्रीहरिको, नारायणको, भगवान राधाकृष्णको, गोविन्दको चिन्तन गर्नु, विष्णु सहस्रनामको पाठ गर्नु, गीताको पाठ गर्नु, भागवतको पाठ गर्नु, सत्सङ्ग श्रवण गर्नु, तीर्थव्रत गर्नु यस समयमा पनि अत्यन्त उत्तम मानिन्छ। त्यस कारणले गर्दाखेरि मलमासको घडीमा पनि यसलाई चाहिँ अधिक मास पनि भनिन्छ र विशेष गरेर यसको नाम हो पुरुषोत्तम महिना। पुरुषोत्तम महिनामा प्रत्येक दिन पुरुषोत्तम भगवानको कथा श्रवण गर्नु, सत्सङ्ग आदि श्रवण गर्नु, भजन कीर्तन गर्नु यो अत्यन्तै उत्तम मानिएको छ। त्यस कारणले गर्दा यतिखेर अशुद्ध समय रहेछ। यो अशुद्ध समयमा चाहिँ मैले व्रत बस्नु हुँदैन, तीर्थ गर्नु हुँदैन, भजन गर्नु हुँदैन, स्वाध्याय गर्नु हुँदैन भन्ने खालका कुराहरू कहिले पनि हामीले लिनु हुँदैन। स्वाध्याय त नित्य कर्म हुनुपर्दछ। गायत्री जप, परमात्माको चिन्तन, पूजा, ध्यान, धारणा आदि हाम्रा यी नित्य कर्म हामीले बनाउनु पर्दछ। र जुनसुकै समय आए तापनि, किन भन्दा वर्तमानमा हामी छौँ, आफू छौँ, आफ्नो कल्याणको लागि परमात्माको चिन्तन गर्नु सदैव, किन भन्दा सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा, परमात्माको चिन्तन, भगवता प्रोक्तम भागवतम, भगवानको वाणी, भगवानको चर्चा, भगवानको चिन्तन, भगवानको कीर्तन जहिले गरे पनि गर्नेवालालाई उसले परम सुख प्रदान गर्दछ, आनन्द प्रदान नै गर्दछ। आगोलाई जानी जानी छोए पनि पोल्छ, अन्जानमा छोए पनि पोल्छ। यस्तै परमात्माको नामले पनि जानी जानी लिए पनि, अन्जानमा लिए पनि, भाव कुभाय अनल अनख आलसौँ नाम जपत मङ्गल दिशि दशौँ भनेर तुलसीदासले भन्नुहुन्छ। भावमा रहेर कहिलेकाहीँ दुर्भावद्वारा भए तापनि भगवानको नाम मुखबाट उच्चारण हुन्छ भने, जस्तो हिरण्यकशिपुले, कंस दुष्टले, रावणले कहिले पनि सद्भावद्वारा परमात्माको नाम लिएन, उसले दुर्भावद्वारा लियो। दुर्भावनाद्वारा लिएको, शत्रुभाव मानेर लिएको नामले पनि यस्ता राक्षसको पनि कल्याणै गर्यो। त्यस्तै जसरी आगोलाई जानी जानी छँदा पनि उसले ताप दिने काम गर्दछ भने अन्जानमा पनि अग्निले ताप दिने कार्य नै गर्दछ। यस्तै प्रकारले भगवानको नाम पनि महाऔषधि समान भनेर बताएको छ। र यस घडीमा पनि, पुरुषोत्तम महिनामा मलमासको घडीमा पनि परमात्माको चिन्तन अवश्य गर्नुपर्दछ। सत्कर्म हामीले गर्न कहिले पनि छोड्नु हुँदैन। सत्कर्म छोडेको दिन त यो जीवन नै समाप्त भएको हामीले मान्नुपर्दछ। त्यस कारणले गर्दा सत्कर्म गर्न नै प्राप्त भएको यो मनुष्य जीवन, यसको महत्त्वलाई बुझेर सार्थक परमात्माको चिन्तनमा हामी सधैँ लागिरहनु पर्दछ। र 2083 सालको अधिक जेठ समयमा, जसलाई पुरुषोत्तम महिना भन्दछौँ हामी, यस समयमा पनि तपाईँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै तपाईँहरू समक्ष मैले यो छोटो भिडियो राखेको छु। र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो अन्तिमसम्म सुनेर, र यस्ता धेरै भिडियोहरू मैले अपलोड गरेको छु, तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। र एउटा तपाईँहरूको सब्सक्राइबले मेरो हौसलाको वृद्धि पक्कै पनि हुनेछ। जय पुरुषोत्तम, जय राधाकृष्ण।